सम्पूर्णमा नमस्कार, म अम्मल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 3 वर्ष स्नातक तह BA, BSc, BFA, BEd first year chance exam 2081 को परीक्षा तालिकामा सानो करेक्सन आएको हुनाले सोही अनुसार चाहिँ हामीले परीक्षा तालिका करेक्सन गरेका छौँ र यो करेक्सन गरेको परिवर्तित तालिकालाई चाहिँ हजुरहरू सामु हामीले अपलोड गरेर जुन पब्लिस गरेका छौँ। हजुरले यसलाई हाम्रो फेसबुक, हाम्रो आधिकारिक वेबसाइट, आधिकारिक फेसबुक पेज र आधिकारिक युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। किनभने हामीले यसलाई वेबसाइटमा हेर्दाखेरि मान्छेले सबै कुराहरू सेम छ, यसमा के चाहिँ परिवर्तन भयो र भन्ने लाग्न सक्छ। त्यसको लागि हामीले सबैमा पहुँच पुर्याउनको लागि जुन हामीले फेसबुक पेज सञ्चालनमा ल्याएका छौँ। अब फेसबुक पेजमा मात्रै यसको डिटेल कुराहरू त थाहा हुँदैन नि त होइन। त्यसरी डिटेल कुराहरू चाहिँ जे नर्मल छ त्यही मात्रै देखाउने गर्दछ। अब यसलाई चाहिँ विस्तृत रूपमा हामीले चाहिँ व्याख्या गरेर चाहिँ हजुरहरूलाई चाहिँ एकदम छिटो बुझ्नको लागि चाहिँ सहज होस् होइन, हामीले त्यस्तो सहजताको लागि सहज होस् भनेर चाहिँ हामीले जुन युट्युब च्यानल सञ्चालनमा ल्याएका छौँ, सो यसैका माध्यमबाट हामी यसलाई जानकारी दिन गइरहेका छौँ। यसमा खासै त्यस्तो परिवर्तन केही छैन, तिथि मिति यस्तो मितिहरू पनि केही पनि परिवर्तन छैन, तलमाथि केही पनि छैन, अरू सबैमा नर्मल छ। मात्रै यो 3 वर्ष बिएडको चान्स इक्जामको तालिकामा पनि मितिहरू चाहिँ केही पनि फरक परेको होइन। तर यसमा फरक भनेको हामीले एउटा सानो सब्जेक्टलाई चाहिँ करेक्सन गरेका छौँ। सो सब्जेक्टको करेक्सन चाहिँ के रहेछ भन्ने कुरा हजुरहरूलाई लाग्न सक्छ। त्यसैले चाहिँ म तपाईँहरूलाई चाहिँ अलिक सहज होस् भनेर भिडियो बनाइदिएको छु, त्यो चाहिँ हजुरले हेर्न सक्नुहुनेछ है त। म हजुरले यसलाई हेर्नको लागि सर्वप्रथम हजुरले कहाँ जानुपर्ने हुन्छ भने हामीले तपाईँ हजुरले विद्यार्थीहरूले तिनवटा वेबाट हेर्न सकिन्छ। एउटा भनेको चाहिँ वेबसाइट, त्यो वेबसाइटमा जानको लागि एक्जाम डट हजुरले आफ्नो ब्राउजरमा गएर exam.tu.edu.np type गर्नु होला है। यसरी टाइप गरेर यसरी नोटिसमा गएर यतापट्टि सिलेक्ट नोटिस टाइपमा जाने अनि यतापट्टि गएर एक्जाम सेड्युल सिलेक्ट गरेर सर्च गर्ने। यसरी सर्च गरिसकेपछि तलपट्टि चाहिँ हेर्नुला, यसको नेक्स्ट भन्नेमा क्लिक गर्नुहोस्। नेक्स्ट भन्नेमा क्लिक गरिसकेपछि म चाहिँ तलपट्टि देखाउने छ, यहाँनिर हेर्नु, revise exam schedule for schedule 3 वर्ष BA partial chance BSc BEd BFA first year chance भने यहाँनिर जानु होला। यसलाई क्लिक गरिसकेपछि तल डाउनलोड भन्ने अप्सनमा दुईवटा देखाउने छ है। एउटा यो माथिल्लो भनेको पुरानो हो भने तल्लो भनेको अहिले नयाँ परिवर्तित हो। यो साबिकको सूचना हो, यसलाई पनि मैले खोलेँ। यो भनेको हाम्रो परिवर्तित सेड्युल भयो, राइट। यसरी हेर्न सक्यो। अर्को भनेको चाहिँ एउटा यो उपायबाट हेर्न सक्यो। अर्को भनेको हजुरले चाहिँ यहाँनिर गएर युट्युबमा जानु होला। हजुरहरूले आफ्नो युट्युब एप्लिकेसन खोल्नुहोस्। युट्युब एप्लिकेसन खोलिसकेपछि OCOE-AK enter गर्नुहोस्। यति इन्टर गरिसकेपछि सुरुमा छ TU office of the controller of examination छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्दा बित्तिकै हजुरले यहाँनिर गएर हेर्न सक्नुहुनेछ है। यहाँनिर गएर भिडियोजमा गएर हजुरले हेर्न सक्नुहुनेछ। लेटेस्ट पपुलर एन्ड ओल्डेस्ट छ। हजुरले चाहिँ सबैभन्दा माथिपट्टि यहाँनिर लेटेस्ट भन्ने छ फर्स्टमा, त्यो लेटेस्टमा चाहिँ टिक लगाएर लेटेस्टमा चाहिँ क्लिक गरेर राख्नु होला। त्यसो गर्नुभयो भने हामीले हालेको भिडियो चाहिँ हजुरहरूकोमा चाहिँ फर्स्टमा देखाउनेछ है। अब हजुरले यो च्यानल खोल्दा बित्तिकै, यो च्यानलमा क्लिक गर्दा बित्तिकै मलाई चाहिँ यो च्यानलबाट सधैँ चाहिँ मलाई नोटिफिकेसन आइरहेको होस्, त्रिभुवनले अपलोड गरेका सूचनाहरू सम्पूर्ण ममा चाहिँ म कहाँ चाहिँ देखियोस्, त्यहाँ अपलोड परीक्षा नियन्त्रण कार्यालय बल्खुमा अपलोड गर्दा बित्तिकै मेरो मोबाइलमा पनि नोटिफिकेसन आओस् भन्ने हजुरलाई त्यसो लागेको छ भने के गर्नु होला भने यहाँनिर यसरी हाम्रो जुन OCOE-AK search गरिसकेपछि यस्तो देखाउँछ नि, हो त्यहाँनिर गएर हजुरले के गर्नु होला भने यहाँनिर छ नि, यो हेरेर यहाँनिर चाहिँ सब्सक्राइब भनेर एउटा बटन आउला, सब्सक्राइब भनेर यस्तो देखाउँछ। त्यो सब्सक्राइब भन्नेमा चाहिँ हजुरले क्लिक गर्नु होला। सब्सक्राइबमा क्लिक गरिसकेपछि भित्र नोटिफिकेसन के अरे सब्सक्राइबमा भित्र सिलेक्ट गरिसकेपछि अप्सनहरू देखाउँछ। त्यो अप्सनमा चाहिँ अल भनेर हजुरले सिलेक्ट गर्नु होला। यदि चाहिँ हामीले यदि तपाईँहरूले चाहिँ सब्सक्राइबको भित्र गएर सब्सक्राइब गरिसकेपछि भित्र गएर त्यो अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने हामीले यताबाट अपलोड गरेका विभिन्न खाले सूचनाहरू हुन्छन् होइन, परीक्षा आवेदन फारमका होस्, नोट रिजल्टको होस्, रिटोल्डिङको होस्, तपाईँको सेड्युलको होस्, इक्जाम सेन्टरको होस्, जुनसुकै प्रकारको हामीले सूचना बनाएर त्यसलाई भिडियो अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन ट्याङ्ग बस्नेछ। परीक्षा नियन्त्रण कार्यालयलाई चाहिँ यो सूचना पब्लिस गरेको छ भनेर हजुरलाई एकदमै अटोमेटिक त्यहाँ जान्छ अनि हजुरलाई हेर्न सजिलो हुन्छ। त्यसैले हजुरले के गर्नु होला भने यो च्यानललाई सब्सक्राइब गरेर भित्र भएको नोटिफिकेसन छ नि त्यसले टङ्ग बजाएर भित्र गएको त्यो सब्सक्राइबभित्रको चाहिँ अल भन्ने अप्सनलाई चाहिँ सेलेक्ट गर्नु होला है। यो भनेको दोस्रो उपाय भयो। अब अन्य हजुरले चाहिँ अर्को उपाय भनेको चाहिँ exam.tu.edu.np को अर्को हाम्रो फेसबुक पेज रहेको छ। फेसबुक पेज के हो भने यहाँनिर हेर्नु त वेबसाइटको यतापट्टि गएर फेसबुक भन्ने आइकन छ नि, यो आइकनमा क्लिक गर्नुभयो भने हजुरलाई चाहिँ यहाँनिर त्रिभुवन विश्वविद्यालयको यो चाहिँ पेज देखाउँछ। किनभने मेरो यहाँ अहिले युजर नेम र पासवर्ड राखेको छैन, त्यसैले चाहिँ देखाएन।
त्यहाँ चाहिँ के हुन्छ भने यसमा हजुरले क्लिक गर्दा बित्तिकै हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट के अरे हाम्रो फेसबुक पेजमा रिडाइरेक्ट गर्छ। अब हजुरले अब तालिकामा त्यो सबै कुरा त भन्यो, अब तालिकामा परिवर्तन भएको कुरा के हो भन्ने लाग्न सक्छ भने हजुरलाई म देखाउने छु। यो हाम्रो भनेको यो भनेको पूर्व प्रकाशित तालिका हो। पूर्व प्रकाशित तालिकामा केही पनि छैन, सबै जस्तै बिबिएसको सेम छ, बिएससीको सेम छ है, त्यसै गरी हाम्रो बिएको सेम छ। मात्र परिवर्तन केमा छ भने यहाँ बिएडमा छ है। बिएडमा पनि सानो करेक्सन छ, यहाँनिर हेर्नु होला। यहाँनिर के छ भने एनइएनजी छैन, यसमा पनि केही पनि खासै हेर्नुपर्ने छैन। यो सेकेन्डमा जाउँ त 2083 साल 2 महिना 19 गते हुने जुन परीक्षा थियो नि, जस्तै यो 2083 साल 2 महिना 19 गते जेठ 19 गते हुने परीक्षामा के थियो भने 311 नेपाली न्यू कोर्स, ठिक छ, नेपालीको 311 न्यू कोर्स हो जेनरल नेपालीको। त्यसै गरी ENG 313 general English old course, यसमा समस्या भएन। अब समस्या कहाँनिर भएको थियो भने यहाँनिर जुन हामीले हाइलाइट गरेका थियौँ पहिले पनि, यो कसरी भयो भनेर चाहिँ हाम्रो अलिकति केमा चाहिँ हाम्रो अभाव थियो भने पुरानो 54 सालदेखि परीक्षा खोलिदियो, त्यो बेलाको अब 54 सालतिर पढाउने शिक्षकहरू पनि खासै हुनुहुन्न, पाइँदा पनि पाइँदैन। त्यो बेला करिकुलम के थियो भन्ने कुरा पनि एक्ज्याक्ट हामीलाई पाउन गाह्रो पर्यो। सोही अनुसार चाहिँ हामी कहाँ चाहिँ त्यो बेला चाहिँ सबै कुराहरू खोतल्दै जाँदाखेरि यो दुईवटा सब्जेक्ट यहाँनिर हेर्नु होला हजुरलाई, यहाँनिर यो नेपाली 300 के अरे NEP 301 general Nepali new course र NEP 301 general Nepali old course भनेर आएको थियो। यो दुईवटा सब्जेक्टमा चाहिँ हामीले एकदमै कन्फ्युज भएको थियो, तर यसले गर्दा हामीले सेड्युल रोक्ने त कुरा भएन है। अहिले हामीले यसको बारेमा गहिरो अध्ययन गर्दै जाँदाखेरि यसमा के भेट्यो भने यो जेएनइपी भन्ने सब्जेक्ट चाहिँ हाम्रो करिकुलममा भेटिएन है, भने चाहिँ त्यो चाहिँ सिस्टममा बनाएर राखेछन्, तर चाहिँ त्यो चाहिँ लागू नहुने रहेछ। त्यसैले चाहिँ अहिले हामीलाई यो सब्जेक्ट छ नि जेएनइपी जेनरल नेपाली 301 भन्ने कुरा, यो सब्जेक्टलाई चाहिँ त्यसैले के रहेछ भने हाम्रो करिकुलममा नपर्ने रहेछ। त्यसैले यसलाई चाहिँ हामीले के गर्यौँ त यो सब्जेक्टलाई आउट गरिदियौँ। हजुरले यहाँनिर बुझ्नुलाई अरू कुनै पनि केही पनि मितिमा पनि परिवर्तन छैन, कुनैमा पनि परिवर्तन छैन, मात्र यो बिएड प्रोग्रामको 3 वर्ष बिएडको 2081 को हुने चान्समा 2081मा सञ्चालन हुने चान्स इक्जामको बिएड प्रोग्राममा जुन परीक्षा सञ्चालन हुने भएको थियो त्यसको पनि कुन त 2083 सालको 19 गते भनेको 2083 साल 2 महिना 19 गते जेठ 19 गते हुने परीक्षाको नेपाली 301 को ओल्ड कोर्स भनेको सब्जेक्ट चाहिँ पहिलाको हटाइयो है। अब के जेएनइपी जेसिएनइपी भन्ने सब्जेक्टलाई चाहिँ हटाइयो। यो करिकुलमको हाम्रो पुरानोमा पनि नपर्ने हुनाले यसलाई आउट गरियो। र यहाँनिर हेर्नु सिएनइपी 301 जेनरल नेपाली न्यू कोर्स भनेर छ नि, यो NEP 301 NEP space 301 colon general Nepali dash new course लेखेको छ नि, यो चाहिँ वास्तवमा हाम्रो ओल्ड कोर्स हो भने यसको न्यू कोर्स चाहिँ को हुनुभयो त यो NEP 311 हेर्नु होला है। एनजिएनइपी सिएनइपी कम्पलसरी नेपाली यो चाहिँ ओल्ड कोर्समा हुन्छ वास्तवमा है, किनभने यसलाई हटाइयो नि त। हेर्नुहोस् यो के हटाइयो, जेसिएनइपी NEP 301 general Nepali old course, यसलाई हटाएर अब कायम चाहिँ कसलाई गरियो त सिएनइपी NEP 301 general Nepali new course, यसलाई चाहिँ ओल्ड कोर्स गरियो। भनेको सिएनइपी NEP 301 general नेपालीको यसलाई न्यू कोर्स गरियो, के अरे ओल्ड कोर्स गरियो। र अब माथि भएको छ नि एनजिएनइपी, यहाँ हेर्नु त एनजिएनइपीको नेपाली 311 जेनरल नेपाली यसलाई चाहिँ new course as it is राख्यो। भनेको अब हजुरले कन्फ्युज नहुनु लागि एनजिएनइपी 311 जेनरल नेपालीको परीक्षा दिने विद्यार्थीले नेपालीको दिनु पर्यो भने यो NEP 311 general नेपालीको न्यू कोर्स के ओल्ड यसको ओल्ड कोर्स चाहिँ के हुने भयो, NEP 301 general Nepali हुने भयो भने अब यहाँनिर ओल्ड कोर्स आउँछ अर्कोमा परिवर्तित हुनेलाई हुने भयो भने यसको ओल्ड कोर्स चाहिँ के हुने भयो त, के अरे यसको न्यू कोर्स चाहिँ NEP 311 हुने। जस्तै यो साबिकको तालिका हो। अब हाम्रो यो साबिकको तालिका, अब हाम्रो नयाँ तालिका नयाँ प्रकाशित तालिकामा जाउँ। नयाँ प्रकाशित तालिकामा यहाँ मजाले हेर्न सक्नुहुनेछ के छ भने bachelor degree in education BEd 12 देखि 3 भनेर छ। यहाँनिर 2083 2 महिना 19 गते, यहाँनिर 2083 2 महिना 19 गतेमा यहाँ हेर्न सक्नुहुनेछ हजुरले। यसको के भन्छ एनजिएनइपी 311 जेनरल नेपाली न्यू कोर्स भयो भने त्यसै गरी सिएनइपी के सिएनइपी NEP 301 general Nepali old course भयो। अब यहाँनिर के थियो हेर्नुहोस्, यहाँनिर एक नम्बरमा त जेसिएनइपी यो जेनरल नेपाली ओल्ड कोर्स यो हटाइयो है, यो हटेको छ, ठिक छ, यहाँ हटेको छैन नि होइन, यहाँ छैन, हटेको छ। त्यसै गरी त्यहाँभन्दा माथि गएर यसको यहाँ के थियो NEP 301 general Nepali new course थियो भने अहिले के गर्यो त यहाँ NEP 301 के अरे एनइपी 301 हेर्नुहोस्, यो एनइपी 301 मा के भयो त? यो सिएनइपीको NEP 301 general Nepali old course भयो। यहाँ चाहिँ के थियो? न्यू कोर्स थियो, यहाँ आएर के भयो त? ओल्ड कोर्स भयो। त्यसै गरी अब तपाईँहरूले के बुझ्नुहोस् भने यो NEP 301 general Nepali old course हो भने यसको न्यू कोर्स भनेको एनइपी 311 जेनरल नेपाली भयो। एनइपी 311 जेनरल नेपालीको ओल्ड कोर्स भनेको के भयो त? एनइपी 301 जेनरल नेपाली भयो। हजुरले केही पनि नबुझ्नु होला, एनजिएनइपी र सिएनइपी, यहाँनिर एनजिएनइपी छ सब्जेक्ट कोड, यहाँ सिएनइपी छ। एनइपी 311 यो भनेको न्यू कोर्समा गयो, एनइपी 311 है, सब्जेक्टको नाम एउटै छ, सब्जेक्टको नाम के छ? एउटै छ, मात्र के फरक छ? सब्जेक्टको कोड र यतापट्टि अगाडिको यो चाहिँ फरक छ है। सब्जेक्ट कोड र के फरक छ त? अगाडिको यो पनि सब्जेक्ट कोड हो, यो पनि सर्ट कोड है, यो सब्जेक्ट कोड हो, यो सर्ट कोड हो। के बुझ्नुभयो नि? यसको सब्जेक्ट कोड र सर्ट कोड फरक छ है, बुझ्नुहोस्। र चाहिँ न्यू कोर्सको सर्ट कोड एनजिएनइपी भयो, सब्जेक्ट कोड एनइपी 311 भयो। त्यसै गरी यसको पुरानो कोर्सको के भयो त? सर्ट कोड सिएनइपी भयो, सब्जेक्ट कोड एनइपी 301 भयो। यति नै हो, अरू यसमा खासै केही पनि परिवर्तन छैन। साबीको सूचनामा कुनै पनि परिवर्तन छैन, सबै चाहिँ यथावत नै छ है। यसमा केही पनि छैन। यो भनेको पुरानै सूचना थियो, त्यो पुरानै सूचनालाई हामीले केही पनि परिवर्तन नगरेर यसलाई अपलोड गरेको मात्रै हो। यो यहाँनिर हजुरले यहाँनिर यसै कार्यक्रम अनुसार परीक्षार्थीले भन्न भनेको यो 2083 वैशाख 8 भनेर यो डेट हेर्नु होला। यो केही पनि होइन, सबै सूचना सेमै हो, यो पहिल्यैको सूचना हो, यसमा केही पनि छैन। मात्र यसमा के गरिएको त आज यसलाई पब्लिस गरिएको, रिपब्लिस गरिएको, यसमा केही पनि छैन। हजुरहरूले केही पनि त्यसमा अरू धेरै केही पनि नसोच्नु होला है। यहाँनिर तलपट्टि यो मिति किन राखियो भन्ने हजुरलाई त्यसो लाग्न सक्छ, यो छुट फारम सम्बन्धी विशेष सूचना भनेर हजुरलाई लाग्न सक्छ। यो केही पनि होइन, यो छुट फारम केही पनि भर्न मिल्दैन। के भने किन हो भने यो चाहिँ पुरानै सेड्युल हो, पुरानै अनुसार चाहिँ सबै हामीले सबै कुराहरू चाहिँ यसको डबल दसौँ सबै दिइसकेको हुनाले यसमा कुनै पनि केही पनि चेन्जेस छैन। यसमा ओन्ली चेन्जेस भनेको यो बिएडको विद्यार्थीहरूले चाहिँ यसमा अलिकति समस्या भयो सर भनेको हुनाले हामीले सोही अनुसार करेक्सन मात्रै गरिदिएको, किनभने यो करिकुलम पनि हाम्रो त्यसको भन्दा बाहिरको थियो, यो चाहिँ हाम्रो लागू नभइसकेको हुनाले त्यसलाई चाहिँ हामीले हटाएका छौँ। यसमा अरू कुनै पनि करेक्सन छैन। हस्, धन्यवाद। आजको भिडियोमा यति नै।